हो प्रकाशजी, के छ हालखबर? धेरैमा भेट एकदम ठिक छ।
एकदम ठिक छ। तपाईँ के छ हालखबर?
अनि ओहो, मान्छे त चिन्न नसक्ने भएको छ त यार।
तपाईँ के छ? हो र, कसरी?
फेरि म त सुन्छु प्रकाशजी, के हो पारा त अर्कै अर्कै छ त।
कस्तो फेरि अर्को भने, कस्तो अर्को भने फेरि के अर्को भने?
मेरो गर्लफ्रेन्ड लिएर हिँड्नुहुन्छ अरे यार।
ए नचाहिने कुरा गर्ने तपाईँ यहाँ कतिखेर तपाईँको गर्लफ्रेन्ड फेरि मैले?
खै मैले त त्यही सुन्छु, अब तपाईँको नि मैले लिएर हिँड्ने भने के हालत होला?
नचाहिने कुरा गर्ने तपाईँ अहिले दिन्छ फेरि अनि गर्लफ्रेन्ड उडाएर।
दिन्चुको कुरा होइन प्रकाशजी, सिरियसको कुरा हो। किनभने हामी साथीभाइ हौँ कि होइन?
हो।
साथीभाइले एक अर्का सम्मान गर्ने। तपाईँको पनि गर्लफ्रेन्ड छ, मेरो पनि छ। मेरो माथि तपाईँले आँखा लगाएपछि तपाईँको माथि त मैले बाध्य भएर लाउनु पर्यो।
तपाईँलाई यो कुरा त कसले भन्यो यसरी भने?
कस्तो कुरा गर्नुहुन्छ यार, यत्रो तपाईँ ठाउँ ठाउँमा सुटमा जानुहुन्छ, म नि जान्छु होइन, थाहा हुँदैन?
ए भनेपछि तपाईँको गर्लफ्रेन्ड मैले लग्यो भने हल्ला भयो।
खै त्यही सुन्छु क्या।
त्यो हल्ला गर्ने मान्छे को रहेछ?
अब यो भनेर त कहाँ, अब 10 ठाउँमा सुटिङमा गइन्छ, खासो खुसो कुरा सुनिन्छ, सबैलाई पोलेर र सबैले आरोप लगाएर झगडा गराउने कुरो त भएन। सुनेको कुरो सत्य तथ्य के हो भन्ने मेरो भनाइ हो।
ए त्यो त थाहा भएन सर मलाई, त्यो कसैले अब हावा कुरा पनि भन्न सकिहाल्छ होइन,
अब यस्तो प्रकाशजी, चोरले म चोर कहिले पनि भन्दैन।
त्यो मलाई थाहा भएन। त्यो त हो कि, तर मैले चाहिँ त्यस्तो काम अब साथीभाइमा त्यस्तो काम कहिले गरौँ जस्तो लाग्छ र?
अब मुख बोले जत्तिकै बानी नै ठिक भए त एकदम ठिक हो। अब यदि मुखले एक थरी बोल्ने व्यवहार अर्कै हो भने चाहिँ तपाईँको र मेरो झगडा पर्छ
होइन होइन होइन, मेरो तपाईँ र म सँगै हिँडेको कति 5-6 वर्ष भयो होइन, अहिलेसम्म केही भएको छ?
भयो त। अहिलेसम्म छैन, सुन्दैछु त, सुनेको कुरा के हो भन्दैछु त।
अनि हो, त्यही त सुनेको चाहिँ एकदम त्यो गलत हो, तर म एकदम त्यो गलत हो कि त्यो मैले कसै गर्लफ्रेन्ड लाने काम गरेको छैन, कसैले केही गरे पनि छैन, त्यही हावा तालमा
गलत हो भने ठिक छ, फेरि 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 यही गलत, अहिले गलत भनेको कुरा सहीमा ठहरियो भने त हालत त खराब भयो।
होइन। त्यस्तो मसँग त्यस्तो चाहिँ हुँदैन सर, त्यस्तो गलत कुरोलाई सही कहिले पनि हुँदैन। त्यो त आफू पनि विचार गर्नु ए जसले जे भने त्यहीको पछि लागेर हुन्छ। तपाईँ पनि यार कस्तो मान्छे यार।
पछि लागेको भए त म अरू अरू मान्छेलाई भन्दै हिँड्थेँ होला, आफै भेटघाट गरेर किन यति कुरा गर्नु पर्थ्यो
अनि हो त्यही त, त्यही भनेको नि मैले होइन।
होइन? मैले जे कुरा सुन्छु, जे कुरा बुझ्छु, त्यो कुरा अरूलाई भन्दिनँ क्या, सम्बन्धित मान्छेलाई नै के हो भनेर मात्रै भन्ने हो साथीभाइको हिसाबले।
हो त्यो त भन्नुपर्छ नि त अनि।
म अरूका कुराहरू यो पत्याउनेवाला चाहिँ छैन,
हो त्यही भएर अर्को कुरा कहिले पनि पत्याउँदैन कि सर।
किनभने म सही ठाउँमा हिँडेको छु। एउटा केटी त जसलाई पनि चाहिन्छ होइन, चाहिन्छ।
चाहिन्छ त्यो त हो।
अब म सही छु भने अरूले कुरा काटे भन्दा अरूसँग म विवाद गर्दै पनि हिँड्नेवाला छैन, पत्याउँदा पनि पत्याउँदा।
हो त्यो पत्याएर नै कामै छैन त्यो। अब जब मान्छेले गलतै गरेको छैन भने त्यसको त कामै छैन नि, कुरो काम के हो?
त्यही त। अब यहाँ कस्तो कुरा हुँदो रहेछ भने अब घरमा स्वास्नी हुने, अर्को गर्लफ्रेन्ड बनाउने, अनि दुनियाँ बाहिर बाहिर आफै हो हल्ला मचाउने, अनि साथीभाइहरू दुश्मन गराउने चलन रहेछ। हामी चाहिँ त्यसरी नहिँडौँ।
त्यस्तो मान्छेहरू हो, हामी चाहिँ त्यसो हिँड्दैन। अब जहाँसम्म भए पनि यसो मिलेर साथीभाइ हो, मिलेर बसेर हिँडौँ भन्ने सल्लाह मेरो पनि हो क्या।
अनि आजकल के कतिको काम छ,
ए काम काज गर्ने त्यस्तो होइन, खाइयो बस्यो हिँड्यो सुटिङ गइयो आइयो घुमियो त्यस्तो त हो नि।
त्यो पनि राम्रै कुरा।
ठिक। अनि तपाईँको के छ त अनि?
मेरो नि यस्तै छ सर, अब जागिर जागिर छ
यसपालि त गजब मोटाउनु भएछ के हो बारा यार, भोलि सुनि लागेको तपाईँ
है। जाडो भएर धेरै लुगा लाएर मोटो देखे होइन नि।
होइन होला हौ, मोटा जस्तो लाग्यो। म चाहिँ बरु यस्तो भएको छ, हालत यस्तो भएको छ, दुध लगाएर सिरिङ्ग भएको छ।
अब तपाईँ पश्चिम गएर एक महिना बसेर आउनुभयो, के हो के हो?
अब बस्न त बसियो, बसे जस्तो भएन नि, यस्तो हालत यस्तो भएको छ है के गर्नु
त्यही त, जिउ पनि सुकेछ झन्, यो त के हो पाखा?
अनि यो मात्र छ, अरू केही छैन।
ए बोकेदारी
भोगीदारी मात्र छ,
जे होस् राम्रै छ। अब यहाँभन्दा चाहिँ नघट्नु।
ठिकै छ। त्यो कुरो त भन्नु परिहाल्यो नि,
मेरो पनि जिउ मात्र मोटो देखायो कि यो पनि छ
सबै ठिकै छ नि।
है। अलि डल्ले डल्ले मान्छे जस चटक्कै हुन्छ, बुढो पाखा पनि नदेखिने ज्यान चाहिँ।
डल्ले डल्ले मान्छे अब ठिकै छ, चटक्कै छ। झ्याङ बनाएकै हो क्या तपाईँ? के यार सुनको औँठी छ त के हातमा?
अब तपाईँ यस्तो झुन्डाएर हिँड्नु भएको छ यार, हामी त के हो र यार।
त्यो त अब अलिअलि यसो लगाइदियो।
समय अनुसार लाउनै पर्छ, समय अनुसार चल्नै पर्छ सर। समय अनुसार चल्न सकेन भने मान्छे सब ठिक छ सर।
ए सब ठिकठाक छ।
मान्छेहरू यस्तो हेर्नु
अहिले तपाईँ।
आशा गरौँ
होला नि कुनै बेला, त्यसो पनि समय होला, केही न केही
हुन्छ, समय मिल्यो भने प्रगति हुन्छ।
मजाले हुन्छ।
अहिलेसम्म ए जागिर यहाँ दौडधुपले गर्दा प्रगति हुन नसकेको, अब सबैतिर टाइम अलिअलि अलिअलि जागिरतिर अलिअलि यसो बच्या खुच्या समय मेहनत गऱ्यो भने केही न केही हुन्छ,
मिहिनेतको फल मिठो हुन्छ भन्छन्। अब बिस्तारै बिस्तारै होला नि केही न केही, हेरौँ हामी पनि के हुन्छ।
अवश्य हुन्छ। मलाई पनि तपाईँको हाइटको चाहिँ लोभ लाग्यो यार,
आमा होइन हो, के साह्रो दो गर्नु यार यो हाइट यो
साँच्ची हो नि। हाइट अलिकति भइदियो अरे मान्छेहरूले अलि हेप्दैन थिए है,
हो। हेर्नु त कसले हेर्दैन, हाइट नभएको नभएको हेर्ने कुरा त आफ्नो ठाउँमा छ।
हेप्छन् नि यार मान्छेले, अघि पछि ए यो यस्तो यस्तो भनिदिन्छन्। त्यही त
ए भन्नेवाला भन्दै गर्छन्, सुन्नेवाला सुन्दै गर्छन्, आफ्नो बाटो गर्ने आफ्नो काम गर्ने भन्ने के छ र।
राम्रो त त्यही ठिकै हो सर। फेरि चिसो महिना खोकी लागेर घाँटी दुखेर हैरान छु म त।
समाज त्यस्तो मेरै गाडीमा आएको 3 दिन भइसक्यो, टाउको दुखेर हैरान भएको छु मैले।
ठिकै छ सर, अब यस्तै हो। अब हाम्रो भेटघाट भइहाल्छ ठाउँ ठाउँ सुटमा, हेर्दै गरौँला, फोनमा कुराकानी भइहाल्छ।
के गरे?
अरू त सब कुशल आराम।
एकदम सब ठिक छ।
भनेपछि मैले सुनेको कुराहरू
ए त्यो एकदम गलत, एकदम झुट हावा हो कि। ए काम त्यो भन्ने मान्छेलाई पाएँ त्यसलाई त म मुला काटे जस्तै cut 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 काटिदिन्थेँ।
त्यो भन्ने मान्छे नै गलत रहेछन्। त्यस जो कुरा लाउँदा हामीले यसरी बुझ्नु पर्यो, जो गलत लाइनमा छ त्यसले गलत कुरा गर्दै हिँड्छ।
हो हो, त्यो चाहिँ सही हो।
हामी सही काममा लाए मान्छेलाई गलत कुराहरू यसरी भेटेर गर्छौँ होइन।
हो
गलत मान्छेहरूले चाहिँ गलत कुरा सुनाउने, उचाल्ने पछार्ने गर्छन्। यो कुरा चाहिँ मलाई पनि।
हो, त्यो पनि मलाई चाहिँ एकदम मन पर्दैन कि। त्यही भएर साथीभाइ आफ्नो ठाउँमा हुन्छ होइन, भेटघाट हुन्छ, रमाइलो समाइलो यताउति भन्ने केटाहरू आफ्नो ठाउँमा छ नि।
अनि यता कहाँ पुगेर आउनुभयो?
ए यता यसो डाँडा पाखातिर यसो घुमेर आएको हो, के रहेछ कस्तो रहेछ भनेर।
अनि फेरि पश्चिमदेखि टाउको दुख्यो।